सबैले परमात्मा एक तत्त्व, जड तत्त्व भनिन्छ, प्रकृति भनिन्छ, ढुङ्गा माटा ईर्ष्या पृथ्वी जल तेज वायु आकाश, अरू के त सबै जीवात्मा। उत्तम कर्म गरेर उत्तम पद मिलेको छ। 100 चोटि अश्वमेध यज्ञ गर्न सक्यो भने स्वर्गको राजा इन्द्र हुन पाइन्छ। अहिले बलि राजा पछि गएर इन्द्र हुन्छ।
यसलाई सेयर गर्छु।
यस हुनाले ठुलो पद अवगर्नको निमित्त ठुलो कर्म गर्नुपर्दछ, त्यो सबैले गर्न सक्दैन। त्यस हुनाले ब्रह्मणी सबैलाई हुन्छ। अब यो अन्नकूट भनेको के हो? अन्नको कुट भनेको समूह। 84 व्यञ्जन 56 भोग भन्छन् नि, सबै चिज बनाएर गोवर्धन गिरीको पूजा भगवानले गराउनु भएको छ नि। त्यो प्रसङ्ग गोवर्धन गिरीको पूजन सबै चिज भगवानको सन्निधिमा राखेर गरेको यो पूजनको अवसर हो।
समय
जुन समयमा सबै ब्रजवासीहरूले सालमा एकचोटि स्वर्ग राजा इन्द्रको पूजा गर्ने चलन छ। इन्द्रले वर्षा गरिदिन्छन्, घाँस पैदा हुन्छ, गाईहरूले चर्न पाउँछन्, गोरस प्रशस्त मिल्दछ, त्यो भावना थियो। त्यही तयारी हुँदैछ। भगवान स्वयं परब्रह्म परमात्मा जसको आदेशमा इन्द्र महाराज चल्नुहुन्छ, सारा देवताहरू चल्नुहुन्छ, त्यस्ता भगवानलाई पनि भन्नुपर्छ ब्रजवासी चिन्न सकेनन् भनेर भन्नुपर्छ। कृष्ण भनिन्छ, कर्षण गर्ने, खिच्ने, सबैको मनलाई त खिच्नुभयो, तर परब्रह्म परमात्मा भनेर चिन्न सक्नु भएन। किन?
यो हाम्रो यस्तै गर्नुपर्छ क्या संस्थाको।
भगवानले नै त्यस्तो बुद्धि बनाइदिनु भएको छ, धेरै धेरै लीला गर्नुपर्ने भएको हुनाले पछि पछि सम्झेका पनि छन् सबैले। त्यसपछि अनि भगवानले हेर्नुभयो सबै तयारी हुँदैछ, के गर्नु तयारी हुँदैछ। पिताजीलाई भन्नुभयो, पिताजी यो के हुँदैछ? नन्दजीले भन्नुभयो, बाबु हामीले सालमा एकचोटि स्वर्गका राजा इन्द्र महाराजको पूजा गर्ने एउटा यज्ञ गर्ने एउटा नियम बनाएको छ, त्यसको तयारी हुँदैछ। अनि के हुन्छ त्यसबाट? वर्षा हुन्छ, वर्षा भएपछि घाँस हुन्छ, सबै हुन्छ, सहकाल हुन्छ, गाईहरूले पनि खान पाउँछन्, सबैलाई राम्रो हुन्छ। भगवान्ले एउटा शास्त्रको कुराहरू पनि देखाउनु भयो, जसले जस्तो कर्म गर्छ त्यस्तै फल दिन्छ भनेको छ। त्यसमाले हामीले जस्तो कर्म गर्यौँ त्यो फल मिल्छ हामीलाई। हामीलाई त कर्मले नै फल दिने रहेछ, स्वर्ग राजाले के दिन्छ? जसले जस्तो कर्म गरेछ त्यो अनुसारको फल मिल्छ भनेपछि हामीले गरेको कर्मको फल हामीले भोगिरहेको छौँ, स्वर्ग राजाले के दिन्छ? अनि भन्नुभयो के गर्न लागेको भन्दाखेरि उनको पूजा पहिले भनिसक्नु भएको छ। भगवान्ले भन्नुभयो हामीले त आफ्नो देवताको पूजा गर्नुपर्छ, इन्द्र महाराजको पूजा गरेर हामीलाई के हुन्छ? उहाँले फल दिए पनि वर्षा गरे पनि हामीले गरेको कर्म अनुसार गरी त हो नि। भनेपछि कर्मले फल दिन्छ भनेपछि हामी आफ्नो देवताको पूजा किन नगर्ने? हाम्रो देवता भनेको हो त गोवर्धन गिरी हाम्रो देवता। यिनले हामीलाई सबै चिज दिएका छन्, चर्नको निमित्त गाईहरूलाई घाँस दिएका छन्, विभिन्न किसिमका फलहरू पनि दिएका छन्। यसो अलिकति केही सुक्यो भने दाउराको निमित्त पनि काम हुन्छन्, हवन गर्ने निमित्त पनि काम हुन्छन्। सबै चिज हामीलाई दिने हाम्रो गोवर्धन गिरी हुन्, यिनको हामीले पूजा गर्नुपर्दछ, हामीलाई सबै चिज मिल्छ। सबैले विचार गर्नुभयो, नन्दजीले पनि विचार गर्नुभयो। कृष्णले सानै उमेरदेखि नै जति जे जे कर्म गरेका छन् सबै सफल भएको देखेको छ। जे जे भन्यो त्यही सबै पुरा भएको छ। कस्ता कस्ता राक्षसहरू असुरहरू पनि एउटा सानो अवस्थामा पनि सबैलाई संहार गरिदिएका छन्, सबैको रक्षा गरेका छन्। भनेपछि यिनको वचन मान्नु पर्दछ भनेर उहाँले पनि स्वीकार गर्नुभयो। इन्द्र महाराजको पूजाको जो विधि थियो, जे जे थियो, त्यो सबलाई अब भनिसक्यो। भगवान्ले भन्नुभयो अब के गर्नुपर्छ त? पूजा गर्नुपर्छ। गोरस जहाँ छ त्यहाँ सबै चिज हुन सक्दछ। नन्दजीको साथमा 9 लाख गाई थिए। भगवानको अवतारको समयमा 2 लाख त दान गर्नुभएको थियो। 9 लाख पाल्नेलाई नन्द, 8 लाख पाल्नेलाई उपनन्द। अब नन्दजीको घरमा केही कमी थिएन, ब्रजवासीहरूको घरमा कमी थिएन। 8 लाख गाई पनि कहाँ पाल्ने, कहाँ गएर बाँध्ने, कसले दुध दुहुने? तर त्यहाँ बन्धनमा राख्ने पनि कोही आवश्यकता थिएन, किनभने कामधेनु गाई पनि रुनु भएको छ, मेरा सन्तानहरूलाई बाँधेका छन्, पिटेका छन्, जोतेका छन्। कामधेनु गाई पनि रुनु भएको छ। त्यसो भने हामी दाम्लो नलाइकन राख्न सक्छौँ, पालन गर्न सक्छौँ, गोबरहरूलाई पनि सफाइ गर्न सक्छौँ, समयमा खान दिन सक्छौँ, चराउन सक्छौँ भने वास्तविक गाईको सेवा थियो। गाईको सेवा गर्ने सबैको सेवा, सबै देवी देवता त्यही नै बस्छन् भनेर भनिन्छ नि, पण्डितहरूले सुनाउनु भएको नि होला यहाँ। त्यस हुनाले सबै चिज तयार गर्नु पर्दछ, आदेश भयो। अब त्यहाँ।
अन्न दुधबाट बन्ने जति चिजहरू हुन्छन्, घिउ दही हुन्छ, घिउ हुन्छ, त्यसबाट मिठाईहरू बन्दछन्, सबै चिज बनाउनु पर्दछ। साथसाथमा दाल चामलहरू जे जे हुन्छ त्यो पनि चाहिन्छ, कुनै चिज नछोड्ने, सब ब्रजवासीले तयार गरे। अब पूजन गर्नुको निमित्त जानु पर्दछ। गाईलाई पनि श्रृङ्गार गरेका छन् ब्रजवासीहरूले, आफ्नो शरीरको पनि श्रृङ्गार गरेका छन् वस्त्र आभूषणद्वारा। सब तयार भएर बनेका चिजहरू गोवर्धन गिरीको चारैतर्फ ल्याएर राख्नु। अब पूजा गर्ने समय आएको छ। गोवर्धन हाम्रा देवता हुनुहुन्छ, हामीले कहिले पूजा नगरेको हुनाले त्यसरी दर्शन पाएका छैनौँ। अब भगवानले भन्नुभएको थियो, अब कसरी यिनीहरूलाई विश्वास गर्ने? शिखरमा गोवर्धन गिरीको 7 कोषको कति ठुलो छ शिखरमा भगवान विशाल रूपमा प्रकट हुनु नराम्रो होइन, अति सुन्दर। त्यहाँभन्दा सुन्दर कोही चिज हुन सक्दैन, कोही मनुष्य देवी देवता पनि हुन सक्दैन। शैलोहम गोवर्धन भनेको म हुँ भन्नुभयो भगवानले। तलबाट मात्रै देख्यो, आजसम्म पूजा नगरेको हुनाले प्रकट हुनु भएन। ल अब सबै पूजा सुरु गर्ने, जल चढाउनु पर्छ, स्नान गराउनु भनेको हुन्छ। पहिले पूजा गर्दाखेरि स्नान पनि गर्नुपर्छ। जति स्नान गराए पनि पानीले पुग्दैन। भगवान्ले यसो कल्पना गर्नु, गङ्गाजी पैदा हुनुमा छल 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 मानसी गङ्गा अहिले पनि छँदैछ भगवानको कृपा। हाम्रा भगवान अब चढाओ, जे जे बनेका अन्नहरूद्वारा बनेका जो मिठाईहरू छन्, अब भगवान विशाल रूप लिनु भएको छ। गरेपछि त सबै चिज तर पनि प्रसाद चाहिन्छ नि भविष्यमा पनि। यसरी गोवर्धन गिरीको यसरी पूजा गराउनु भएको छ। देखो प्रत्यक्ष हाम्रो देवता कति सुन्दर, यसो हेर्छन् भगवान्लाई पनि राम्रो उस्तै लाग्छ, तलमा ठुलो हेर्छन् सबलाई। यसरी भगवान्ले विश्वास गराउनु भयो, ईश्वरमा समर्पित हुनुपर्छ। ईश्वर भनेको को हुनुहुन्छ भन्ने कुरा देखाउँछ, आफ्नो पनि परिचय गर्नुपर्छ ब्रजवासीहरूलाई भगवान्ले। त्यसरी त्यही गोवर्धन पूजनको एउटा सानो रूप हामीले के गर्न सक्छौँ र विशेष होइन। कोही बेला 56 84 व्यञ्जन भनेर भनिन्छ। व्यञ्जन भनेको साग आदि जो जो बन्दछ भनौँ न, त्यो अन्नको स्वादलाई त्यसले प्रकट गर्दछ। अब केवल चामलबाट हामीले भात बनाउँछन्, खान्छन् नि त मानिसहरूले, त्यसमा त्यति साग सब्जीहरू भएन भनेदेखि त्यसको स्वाद आउँछ त, त्यसको स्वादलाई पनि प्रकट गरिदिने त्यसलाई व्यञ्जन भनेर भनिन्छ। के भयो?
त्यसरी यो गर्दैछ न।
त्यसो हुनाले अब त्यो सबै चिज त्यहाँ प्रकट भइसकेको थियो, सबै भोग लगाइसकेको थियो। त्यसपछि अब भगवानको स्नान आदि सबै भयो, पूजा सेवा सबै भयो। अब परिक्रमा गर्नुपर्छ भनेर लगाउनु भयो। इन्द्र महाराजको पूजाको समय थियो, पूजाको समय त पूजै भएन। इन्द्र महाराजले पत्ता लगाउन किन हो गोवर्धनको पूजा भइरहेको छ त, ए मेरो अपमान ब्रजवासीहरूले पर्खा भए ब्रजवासी हो, तिमीहरूको कस्तो अवस्था हुनेछ, सबलाई खतम गर्नुपर्छ, मार्नु पर्दछ। कस्तो भाव, मनुष्यमा क्रोध आउँछ, मार्छन् पनि भनिन्छ नि, देवताहरू पनि त्यही हो। काम क्रोध लोभ मोह मद मात्सर्य भनेर त्यो जति कुराहरू छन् त्यो सबैमा हुन्छ, सृष्टिमा आएका सबैलाई हुन्छ, चाहे देवता हुन्, मनुष्य हुन्, पशु हुन्, पक्षी हुन्, त्यो अवस्था छ। त्यसपछि मेघहरूलाई आदेश दिए, वर्षा गर, यस्तो वर्षा गर कि सबै डुबोस्, सबै मरोस्। गोवध गर्न पनि चाहेका छन् उनले, गाई पनि त मर्नु पर्यो नि, सबै सब समाप्त हुन्, सबै मर्नु। मेरो पूजा रोक्ने ल्याएर कस्तो अभिमान अहङ्कार, किन चाहिएको छ उनलाई पूजा? हुन त हामीले यहाँ नगर्ने हो, केही यज्ञ आदि नगर्ने हो, स्वर्ग देवताहरूको आह्वान गरेर केही नदिने भने उनीहरूले खाएको अमृत पनि सुक्दछ हामीले नदिनु होइन, हामीले दिएको हुनाले उनीहरूले पनि अलिकति कृपा गरेर वर्षा गर्ने, यताउता गर्ने, सरकार ल्याउने काम मात्रै गर्ने हुन्। हामीले नगरे देवताहरूले पनि केही पनि गर्न सक्दैन, उनीहरूले खाने चिज बेन राजाको पालामा सबै सुक्यो, अमृतै सुक्यो, कसैलाई मार्नु पर्दैन। कुनै देवी देवता सबै राजामा रहन्छन्, राजालाई मार, सबैलाई मारे। आखिरमा कसैले यद्यपि बेनलाई समाप्त गरिदिनु भयो ऋषि महर्षिले, त्यस अवस्थामा सबै सुकेको थियो, खानेकुरा पनि केही पनि थिएन, त्यस्तो अवस्था आएको थियो। त्यस हुनाले इन्द्रमाले वर्षा दिने भन्ने बित्तिकै गडाइ गडाइ सुरु भएर बिजुली चम्किन लाग्यो। अब वर्षा मुसलधारे पानी कति हो कति हो, जता जता सोह्र थर थर कामेका छन् गोपीहरू, सानो सानो बालकहरूलाई चेपेर कृष्ण बचाओ कृष्ण बचाओ, 7 वर्षको उमेरका हुनुहुन्छ भगवान, कति विश्वास, कृष्ण बचाओ कृष्ण बचाओ सबै भनेर। इन्द्र महाराजको अभिमानलाई पनि तोड्नको निमित्त भगवानले यो सबै लीला गर्नुभएको थियो। म स्वर्ग राजा हुँ, म सबैभन्दा महान भन्ने अभिमान थियो नि त, सबैलाई हुन्छ त्यो पद मिलेपछि। त्यसपछि भगवानले सबैलाई आश्वासन दिनुभयो, आओ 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 आओ, सबै शरणमा गए। गोवर्धन गिरीको नजिकमा सबै आए, अरूहरू पनि ल अब उठाउनु पर्छ गोवर्धन गिरी, सबैलाई साथमा लिएर भगवानले एक हातले जुरुक्क गोवर्धन गिरी उठाउनु। उठाए पनि तल त खाल्टो हुन्छ नि, पानी त भित्र जान सक्छ नि त। तर श्रीमद् भागवतमा त्यो लेखेको छैन, विद्वानहरूले त्यसको प्रसङ्ग चलाउनुहुन्छ कि भगवानले शेषजीलाई आदेश दिनुभएको छ, चारैतर्फ आली भन्छन् कति, त्यो बन्दिनो पानी भित्र जाँदै नजा। भगवानको आदेश अनुसार शेषजीले गर्नुभयो, तर शेषजीलाई कसैले देखेका पनि छैनन्, नदेख्ने पनि बन्न सक्नुहुन्छ।
दिस्यो न दिस्यो लगेर लगेर दिस्यो न केही हुन्न।
पानी वर्षा भएको छ, वर्षा भएको छ, भगवानले एक हातले उठाउनु भएको छ।
त्यो बिचरा बिग्रिरहेछ त्यो
ग्वालबालहरू आत्तिएका छन्, कहीँ छोड्छन् कि भने यसो माथि हेरेका छन्, दिन रात आफ्ना लाठा लाठी पनि चलाएका छन् माथि यसो।
थाहा पाइसकेको छैन।
विद्वानहरूले रोचक ल्याउनुको निमित्त, भक्तहरूलाई आनन्द आओस् भन्नुको निमित्त यो पनि भन्नुहुन्छ। ग्वालबालहरूले भन्नुभएछ, हे कृष्ण, तिमीलाई उठाउँदा कति थकेल लाग्यो होला, बरु हामी केही धान्छौँ नि, हामीसँग पनि छ लाठा लाठी छन्, यसरी उचाल्छौँ, ल हुन्छ भनेर भगवान्ले अलिकति यस्तो छोडिदिनु भएको त लाठाहरू त सबै लाठी सबै माथि हाले, ए कृष्ण भनेर काप्न लागिहाले। त्यसपछि भगवान्ले उठाउनु भएको छ। अब 7 दिन पुरा हुन लागिसकेको छ। इन्द्र महाराज अब सबै मरेको हेर्नुको निमित्त ऐरावत हात्तीमा चढेर आएका छन्। यसो घुम्दा घुम्दा फिर्दा गर्दा त कोही पनि त्यस्ता मरेको देख्दैन। यसो हेरे गोवर्धन गिरी भगवान्ले उठाउनु भएको देख्न लाग्नुभयो। सारा ग्वालबालहरू भित्रै छन्, गाईहरू पनि सबै भित्रै छन्। अब त होसमा आउनुभयो। ओहो, पहिला त उनले भनेका थिए त्यो एउटा कृष्णको बोली भनेर, त्यो के हो र, त्यो के हो र, त्यो एउटा ग्वालबाल सानो केटो भनी बडा निन्दा पनि गरेका थिए उनले। उनले भनेको उनीहरूले मेरो पूजा बन्द गरेका थिए, ब्रजवासीहरूलाई सबलाई समाप्त गर्छु भन्ने भावना थियो। अब त्यो भावना सब सकियो, होसमा आयो। अब के गरौँ गरौँ छटपटी भयो, मैले परमात्माको अपमान गरेँ, बुझिनछु चिनेनछु भनेर आफूलाई मान सम्मान। त्यसपछि सब आदेश भयो, जति मेघहरू थिए सबै गणगण छोडे, वर्षा पनि सबै छोडे, आफ्नो ठाउँ गए। आकाश खुलामा भयो, पानी बगेर कता गयो कता गयो। भगवानको कृपा भएपछि के हुन्छ, जतिसुकै आपत्तिमा पनि भगवानको कृपा भएपछि सब कुरा हुन्छ। त्यसपछि इन्द्र महाराज अब डराउनु भयो, नजाउँ भने के कसरी नजाउँ, जाउँ भने पनि कसरी मुख देखाउँ हुन्छ नि, कहिले कहिले धेरै अपराध गरिसकेपछि। इन्द्र महाराजलाई पनि त्यही छटपटी भयो, तर पनि अब जानु पर्दछ। नियम कस्तो हुन्छ, भगवानको साष्टाङ्ग प्रणाम गर्दाखेरि शिरमा वस्त्र हुनु हुँदैन, टोपी लगाएका हुन्छन्, कोही त्यसरी गरेका हुन्छन्, कोही धोतीले छोपेका हुन्छन्, कसैले शिर पनि खुला हुनुपर्छ, हात पनि अञ्जली मानेर भगवानको सन्निधिमा साष्टाङ्ग गर्नु।
चेन्ज गरिदिन्छु क्या, दिस्यो केही हुन्न, मैले दिन्छु दिनु।
आमाहरूले आवाज सानो आउँछ त्यसमा, आमाहरूले घुँडा टेकेर आवाज आउँछ त, आमाहरूले घुँडा टेकेर अरू बाबाहरूले पुरै सुतेर हात जोडेर अथवा अञ्जली पुट बाँध्नु भनेको चाहिँ भगवानको हात जोड्नु पनि आवश्यक छ। भगवानको कृपा प्रसाद दिनुहोस् भनेको क्या। हामीले भगवानको प्रसाद लिन पर्यो, तीर्थ लिन पर्यो भने हात यसो गर्छ नि, प्रसाद मिलेर दुवै हात पसार्छ। त्यसैले भगवानको कृपा प्रसाद प्राप्त गर्नुको निमित्त अञ्जली बाँधेर भगवानको सन्निधिमा बस्नु, हात त डरपोकले हात बाँध्छन्, के गर्नु छ के भन्नु छ कि अञ्जली पुट बाँध्नु भनेको छ भगवानको सन्निधिमा। भगवानको कृपा प्रसाद मिलोस् भन्नुको निमित्त, भगवानको दृष्टि मिलोस् भन्नुको निमित्त। भगवानसँग माग्ने जरुरत पर्दै पर्दैन। प्रेमले विश्वास छ भनेदेखि बस यसरी बस्यो, के चाहिन्छ उसलाई त्यही दिन्छ। एउटा भिख माग्ने कोही साधु आउनुभयो भने उनले माग्नु पनि पर्दैन। उनको हातमा यसो कमण्डलु झोली देख्यो भने ओहो दिनुपर्छ भनेर तुरन्त दिन्छ।
मलाई दिनुहोस्, यो चिज चाहियो ऊ चाहियो भने कस्तो साधु रहेछ मागेको छ, जे पनि माग्दो रहेछ। बरु त्यस्तो भावना हुनुपर्छ। माग्दै मागेन उभिए साधुको वेश छ भनेर दिन्छ नि। भगवानको सन्निधिमा पनि माग्ने आवश्यकता छैन। भगवानमा विश्वास भएपछि भगवान सबै दिनुहुन्छ। सानो बालक हुन्छ दुध खाने, के माग्नुपर्छ, के चाहिन्छ, कुन समयमा के खुवाउनु पर्छ, सुताउनु पर्छ, आमाले सबै दिनुहुन्छ।
दिदी दिदी दिदी, प्राञ्जललाई फोन गर्छु।
भगवानको स्वभाव पनि त्यो रहेछ, महाविश्वास।
प्राञ्जललाई
भगवानको कृपा दृष्टि मिलोस् यो भावना चाहिँ राख्नु पर्छ। भगवानको सन्निधिमा भगवानको कृपा दृष्टि सधैँ मिलोस् हामीलाई।
1996 1996।
यसरी भगवानको सन्निधिमा जानु, मन्दिरमा जाँदाखेरि पनि भनेको छ विधिपूर्वक जहाँ प्रतिष्ठा भएको छ त्यस्तो मन्दिरमा 3 दिन 5 दिन लगाएर प्रतिष्ठा गर्नुपर्छ मन्दिरमा, अनि भगवान आउनुहुन्छ। कति नियमहरू हुन्छ, एक दिन त जलमा राख्नुपर्छ भगवान, कति दिन फुलमा सुताउनुपर्छ, धान्य दिवास भनेर त्यसमा सुताउनु पर्दछ, शय्यामा सुताउनु पर्छ। यस्ता अधिवासहरू हुन्छन्। सबैको लागि बराबर, वैष्णव हुन् चाहे अवैष्णव हुन्, सबैलाई नियमसँग 5 दिनसम्म, 5 दिनको लग्न मिलेन भने 3 दिन भने पनि 5 दिनको कर्म गर्नुपर्छ भन्ने। त्यसपछि इन्द्र महाराज आउनुभयो, मुकुट खोल्न पनि बिर्सिनु भएको छ, लडिहाल्नुभयो, हे भगवान क्षमा गर्नुभयो। कति ठुलो प्रार्थना छ भावना। भगवानले सुन्नुभयो, सुन्नुभयो, सुनिसकेपछि अनि खबरदार, मैले जति आदेश दिएछु स्वर्गमा तिमीलाई, तपाईँलाई त्यति आदेशमा बस्नु, त्यति अधिकारमा बस्नु है, त्यसलाई उल्लङ्घन गरेर कहिले नबस्नु, भगवानले आदेश दिनुभएको छ। इन्द्र महाराजलाई यति डर लागेको थियो, के के गर्नु छ के के भन्ने डर लागेको। भगवानसँग उहाँले धेरै धेरै प्रार्थना गर्नुभयो, क्षमा माग्नुभयो, भगवानले सबै क्षमा पनि दिनुभयो। भगवानमा श्रद्धा प्रेम छ भने उसलाई के चाहिन्छ कति चाहिन्छ भगवानले स्वतः दिनुहुन्छ। माने एउटा हजुरले सुन्तलाको रुख लगाउनु भयो, बढ्दै गयो, अब फुल फुल्न लाग्यो, फल त फल्छ नि, त्यसको फेदामा चाहिँ यो सुन्तला फल फल सुन्तला है देऊ मलाई त्यसले भन्नुपर्छ नि, आफ्नो स्वभाव भन्छ फलिहाल्छ नि। त्यस्तै प्रकारले भगवानको सन्निधिमा बास, भगवानको कृपा प्रसादको आकाङ्क्षा गर्नुपर्छ, भगवानले सबै चिज दिनुहुन्छ, उसलाई के के चाहिन्छ सबै दिनुहुन्छ, विघ्न हटाउनुहुन्छ, मन स्वच्छ हुन्छ, मन स्वच्छ भएपछि रोगहरू पनि हट्दै जान्छ। जति मनमा ग्लानि पैदा गर्यो, चिन्ता गर्यो, रोग त्यति बढेर जान्छ। त्यस हुनाले औषधि खाँदाखेरि प्रसन्न भएर भगवानको आदेश औषधि खाने भने पनि प्रारब्ध कर्म हुन्छन्, रोग लाग्दछन्, कहीँ कहीँमा भगवानको विघ्न हुन्छ। त्यस हुनाले औषधि भगवानको आदेश त खाने, मन प्रसन्न भएर खायो भने रोग पनि त्यति बेला कम हुँदै जान्छ, हृदयको रोग, मुटुको रोगै कम हुँदै जान्छ। यता कता जानु?
दर्शन अरे होइन, कहाँ हो र? दर्शन गरेको छैन नि दर्शन।
सबै यहाँ पनि त साथीहरू सबै बस्नु भएको छ हजुरहरू।
बनेपावालाहरू सबैजना लाउनु भयो त
ल ल भयो भयो, ठिकै छ, आमाको स्वभाव जानु। त्यसो हुनाले आज भगवान्ले क्षमा दिनुभयो।
बाबु? बनेपाको भक्तहरूले कति बजे दर्शन भने खान् क्या?
एउटा कुरा ख्याल गर्नु होला होइन, घर घरमा मानिसहरूले पूजा गर्छन् होइन, कहिले कहिले सत्यनारायण कथा अरू अरू पनि विभिन्न किसिमका पूजा गर्ने नियम बनाउँछन् होइन, सबैको पूजा गर्ने।
बनेपा र पनौतीको भक्तहरूले कति बजे दर्शन भने साँझ भनिसक्यो न, बनेपा पनौतीले सोधेको छन् भनेर। बनेपा पनौतीहरू एकैचोटि 5 मिनट 5 मिनट।
मान्ने देवीको पूजा गर्नुभयो कसैले, कसैले शिवजीको पूजा गर्नुभयो, कसैले गणेशजीको पूजा गर्नुभयो।
बनेपा पनौतीहरू 5 मिनट बस्नुहोस्, 5 मिनट।
अन्तमा हातमा जल लिएर के भन्नुहुन्छ? कायेन वाचा मनसेन्द्रियर्मा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। मन वचन शरीरले मैले जे गरेको छु नारायणलाई समर्पण ल। अरू देवी देवताको पूजा गरी नारायणलाई समर्पण गर्ने, उनी देवतालाई किन समर्पण नगर्ने, नारायणलाई किन गर्ने? नारायणलाई समर्पण नगरिकन कसैले पनि कुनै पनि देवी देवताले यति पनि फल दिन सक्नुहुन्न भनेको छ। हजुरहरू वैकुण्ठ ब्याङ्कमा जानुभयो, 2-4 करोड रुपियाँ चाहनु भएको छ, त्यहाँको म्यानेजरले हस्ताक्षर गर्नुपर्छ पर्दैन मुख्य, अनि कर्मचारीले गरेर दिन सक्छन्। त्यस्तै प्रकारले जसले पनि कर्मको फल दिनुहुन्छ भनेदेखि भगवानको आदेशले दिनुपर्ने भएको हुनाले भगवानलाई समर्पण गरेपछि सबैले दिन सक्नुहुन्छ, त्यो नियम छ। ल अब भगवानको भोग सब राखिसकेको छ, अब आरती गर्ने समय आएको छ।
बनेपा पनौती 5 मिनट बस्नुहोस्।
सबैजना उठेर पनि दर्शन गर्न सक्नुहुन्छ, बसेर पनि दर्शन गर्न सक्नुहुन्छ।
जानुभयो सबै।
त्यसमा तीर्थ प्रसाद हुन्छ। अब यहाँ प्रसाद वितरण गर्नलाई अप्ठ्यारो हुन्छ, तल पनि गएर प्रसाद लिन सकिन्छ, हजुरले विचार गर्नुहोला।
होइन गएको, मलाई गएँ भनेर गएको न। अब
अब यो गोवर्धन पूजन भनेको, अन्नकूट भनेको यो हो। भगवानले गोवर्धन पूजन गरेर इन्द्र महाराजको जुन अहङ्कार थियो, म सबैभन्दा महान हो भन्ने, मेरो पूजा गर्नुपर्छ, त्यसलाई हटाएर सबैलाई त्यो भगवानले उपदेश दिनुभएको छ। श्री लक्ष्मीनारायण भगवानको, श्री गोदारङ्गनाथ भगवानको, श्री वेङ्कटेश भगवानको, श्री रामानुज स्वामी महाराजको अन्नकूट महोत्सवको, गोवर्धन गिरीको, समस्त भक्त भागवत आचार्य आमाहरूको जय जय श्रीमन्नारायण।
श्री भक्तवत्सल भगवानको।
सबै कहाँ पुग्यो है सबै? अब यतापट्टि हिँडौ है लक्ष्मी, पछि यतापट्टि हिँडौ है। अब गराइरहेको छ नि, तलदेखि माथि त गराएको सबैले कहाँ अब बुझ्नु हुँदैन, सबैले के कसो सोध्नुहुन्छ। अब यो लाइनमा यसो कापी काप्नु
कोही पनि नउठ्नु होला, आरती हुँदाखेरि पनि उठ्यो भने हामी तितर बितर हुनेछौँ। यसरी नै दर्शन गर्छौँ।
यसो हेर्ने, कापी कहाँ पुगेको छ, आँखा लाउँदै गर्ने क्या।
हामी पुनः क्रमशः हामी प्रसाद लिनेछौँ।
प्रसाद पाउनुलाई कहाँ
भजनम।
बोल लक्ष्मीनारायण भगवानको।
भिडमा बिनाजुलाई देखाउन सकिएन है, यहाँलाई सकिन सम्भव छैन नि।
भजयति राजं भजयति राजं भजयति राजं भववीरो भजयति राजं भजयति राजं भजयति राजं भजयति राजं भजयति राजं भववीरो भजयति राजं भजयति राजं भजयति। श्रीरङ्गे सजयाश्रय केतु श्रितजन संरक्षण जीवातु भव भय जलदे सेतु प्रथमाने तु प्रणतो हेतु भजयति राजं भजयति राजं।
लक्ष्मण आएको नि माथिबाट आएको ए हो।
पापतो वा पुण्ययुतो वा सुरनरतिर्यग्जाति भवो वा रामानुज पदतीर्थान् मोक्षी विन्दति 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 वा भजयति राजं भजयति राजं भजयति राजं भजयति राजं भजयति राजं भववीरो भजयति श्रीमन्नारायण भवतारायण लक्ष्मीनारायण श्री अन्नकूट महोत्सवको आजको दिव्य आनन्दको समस्त भक्त भागवतहरूको।
ओ लक्ष्मीनारायण भगवानको, रामानुज स्वामीजी महाराजको, स्वामीजी महाराजको। बहिनी यता ल्याउनु, यता ल्याउनु। सबैले पर्दैन, एउटैबाट सेयर गऱ्यो भने त पछि सबैले पठाउनु।
ब्यागमा हाल, ब्यागमा हाल, ब्यागमा।
हरि ओम। तया यः सर्वस्तोमोतिरात्र उत्तममहर भवति सर्वस्याप्ते सर्वससिद्धि सर्वमेव तेनाप्नोति सर्वं जयते। हरि ओम शान्ति शान्ति शान्तिः। हरि ओम। ओम अग्निमीले पुरोहितं यज्ञसदेव मृत्युजं होतारं रत्नधातमम्। हरि ओम। ओम इगेतोर्जित्वा वायुवस्त्र वायुवस्त्र देवो वस्य पिता प्रापकुशेष्टमाय कर्मणे। हरि ओम। ओम अग्नाय वीतये गृहणो अभिदातये निहोता सचिवरिषि। हरि ओम। ओम धन्नो देवीरभिष्टय आपो भवन्तु पीतये ये संयोरभि। ओम इत्यग्रे व्याहरे नमोदिवस्यात् नारायणाय इत्युपदिष्टात्। ओम इत्येकाक्षरम् नारायणायेति पञ्चाक्षरम्। ततो अमृतत्वमश्नुते ततो अमृतत्वमश्नुत इति य एवं वेद इत्युपनिषत्। अथात समयाचारिकान् धर्मान् व्याख्यास्यामः। धर्मक समय प्रमाण वेद चत्वारो वर्णाः ब्राह्मण क्षत्रियवैश्य तेषां पूर्वपूर्वो जन्मतः श्रेयान्। अथ कर्माणि चाराधेन करिष्यन्ति उदकेन पूर्वपक्षाः पुण्येन युगार्याणि यज्ञोपवीतिना प्रदक्षिणम्। अथातौ धर्मजिज्ञासा अथातौ ब्रह्मजिज्ञासा। नमस्तस्मै वराहाय लीलये धरते महीं भुवन्तिगतो यस्य मेरो रणर्णयते।
महाबाहुरगुहीकं महापद्मवृत्तिर्महतायान् रामं सप्ताननं तं दृष्ट्वा शत्रुहन्तारं महर्षीणां सकापं बहुवरिष्ठापैकी भर्तारं परिपश्यते। तमचतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्सलक्षं कलशोधिकोष्ठं पीताम्बरं शान्तपदशोकं महारवैकुण्ठकिरीटकुण्डलप्रिया परिषक्तसहस्रकुन्तलं रक्तामकं जगङ्गणादिभिर्विरोचमानं वसुदेवै साक्षान् मन्मथ मन्मथ ईश नारायण श्रीमान् क्षीरार्णवनिकेतन नारदपरिक्रमदिव्यागतो मथुरापुरीम् अहो वीरमहो शौर्यमहो बालपराक्रम नारसिंहं परं दैवमहो बलमहो बलं वैकुण्ठे श्रीलोके श्रेयसार्थं जगत्पते आस्ते कृष्णचिन्त्यात्मा भक्तिर्भागवते सह मायाही परमानन्दं त्यक्त्वा वैकुण्ठमुत्तमम् रमया सह मोदते मुक्तिदस्य मुमुक्षूणां सर्वेषां सर्वकामदः क्रीडार्थं लोकरक्षार्थं वसामि त्रिश्रियासा वेङ्कटाद्रिसमस्थानं ब्रह्माण्डे नास्ति किञ्चन वेङ्कटेशमो देवो न भूतो न भविष्यति पपापि मलोल्लासवासिताधरवल्लभं मुकुन्दवरदराजस्य कुण्डसन्निवासरे फाल्गुणे मासपूर्णाय उत्तरक्षणवासरे गोविन्दराजो भगवान् प्रादुरासि महामुने कदा पुनः सञ्चरवान् कल्पकध्वजार्विन्दानहुतं निर्मलां समुद्रगङ्गमन्तोऽप्यवदान् मूर्धानमलङ्करिष्यति। कस्तूरी कलितोटवनितिलकं दोलान्तवलक्षणं तस्मै नमो राधवदलं मुक्ता किरीटोजलं पश्चिमनामचोचतो हरिजम्बर्यामि श्रीगङ्गाधिपते गदापदनं सेवे भूयोऽप्यहम् अखिल भुवन जन्म श्रीमभङ्गादिवीर्यनिन्दत विविध भूत भ्रातरक्षैकदीप्ते शुद्धशिरशिवदीप्ते ब्रह्मणे श्रीनिवासे भवतु श्रीमुषी भक्तिरूपा ताराशैवकसमाधरविमध्योचनां संसाराग्निविलेपन विकल प्राणाद सञ्जीवनीं गुरुवाचार्यसरसितां भवतप्रियाः
परिक्रमा गराइदियो भने सबैले देख्न पाउनुहुन्छ। बाबु उताबाट परिक्रमा गराइदिन्छ न, परिक्रमा गराउने मिलाइदिन्छ न, अनि सबैले देख्नुहुन्छ।
उपापिबन्तन्वहं पिते वत्तप्रियामि।
परिक्रमा गर्ने मिलाइदिन्छ न।
जयति सकल विद्यावाहिनी
गर कान्छु।
श्यामलाकृते नमः। गोप गोपीस्फुटायन योगिजन कोटि सुरशम प्रभानी लीलावतन परम ज्योतिनी यादवेन्द्र गोपाल
परिक्रमा परिक्रमा गर्नु, परिक्रमा गर्नु, परिक्रमा गर्नु, परिक्रमा सबै सबै परिक्रमा गरेर देखिन्छ त।
हजुरहरू परिक्रमा गर्ने त परिक्रमा दर्शन गर्दै परिक्रमा गर्नु हजुरहरू। ल उठ्ने हजुरहरू भिड नगर्ने, दर्शन गर्दै परिक्रमा गर्ने अनि भगवान्को तीर्थ प्रसाद गोष्ठी लिने। संसार
परिक्रमा गर्नु, परिक्रमा परिक्रमा गर्नु, परिक्रमा गर्नु, परिक्रमा गर्नु, परिक्रमा।
दर्शन चाहिँ गरौँ। परिक्रमा गरेर गर्नु क्या? सबैको परिक्रमा गराउनु न प्लिज। तपाईँ हेर्नु यस्तो राम्रो मान्छे, तपाईँ उठेर सबैलाई परिक्रमा गराउनु न। हेर्नु सबै मान्छे मर्न लागिसक्यो बिचराहरू। परिक्रमा गर्नु, परिक्रमा गर्नु न, परिक्रमा प्लिज दाइ, परिक्रमा गर्दै गर्नु।
परिक्रमा गर्दै दर्शन
रुक्मिणी सत्यभामा राधा सहित श्री कृष्णचन्द्र परब्रह्मणे नमः। ओम श्री नमः। ओम अमृतोद्भवाय नमः। लक्ष्मी नमः। ओम अस्मद्गुरुभ्यनाशङ्करं गुरुपदासुरगुरुसमते रामानुजाय नमः। श्रीमन्नाथमुने नमः। श्रीधराय नमः। आचार्य नमः। श्री लक्ष्मीनारायण श्री गोदारंग मण्डार लक्ष्मण हनुमान श्री श्री भुवनाथ स्वामी श्रीनिवास परब्रह्मणे नमः। श्री लक्ष्मीनारायणाभ्यां नमः।
हजुर आउनु, यता आउनु, यता आउनु न, यता आउनु भने त्यहाँ ठाउँ
श्री गोदारंगमन्नार दिव्य दम्पतिभ्यां नमः। श्री लक्ष्मण हनुमत श्री सीताराम
ओम ओम।
समस्त भक्त भागवतहरूलाई परिक्रमा गर्दै भगवानको दर्शन गर्दै यहाँहरू तल जानुहुनेछ। तल अब भगवानको प्रसाद वितरण हुनेछ। यहाँहरू तल गएर पङ्क्तिबद्ध भएर जानुहुनेछ।
परिक्रमा गर्नु न, यता यता आउनु, यता आउनु,
सबै भक्त महानुभावहरूले भगवानको दर्शन गर्ने, त्यसपछि तल गएर बस्नुहुनेछ।
परिक्रमा गर्नु न, यता आउनु न, सबै यता जानु, ठाउँ छोडिदिनु।
तल समेत सबै प्रसाद वितरण हुनेछ। यहाँहरू परिक्रमा गर्दै तल गएर पङ्क्तिबद्ध भएर लाइनबद्ध भएर बसिबक्छ। यहाँ सबैले प्रसाद वितरण हुनेछ।
हजुरहरू उठ्नु त, हजुरहरू उठ्नु, परिक्रमा जानु, उठ्नु त सबैजना। आमा उठ्नु, आमा उठ्नु, होइन आमालाई लिएर बस्नु, अरू उठ्नु न, यो दुईटा आमालाई लिएर बस्नु। हजुर उठ्नु त, परिक्रमा गर, परिक्रमा बहिनी, परिक्रमा
समादरणीय भक्त भागवतगण, यसैबीच भगवानको अन्नकूटको दर्शन गर्नको लागि हाम्रा यसै क्षेत्रका मेयर श्रीमान उपेन्द्र कार्कीज्यू र उपमेयर शान्ता थाज्यूको पनि उपस्थिति हामीले प्राप्त गरेका छौँ।
परिक्रमा गर्नु, परिक्रमा। आमा परिक्रमा
उहाँहरूलाई पनि यहाँ ससम्मान भगवानको दर्शन गर्नको लागि ल्याउनुहुनेछ।
श्री भूगोदा हेतिराज यतिराज विराजितः लक्ष्मीनारायणो देवः प्रादुरासीत् कृपावशात्।
लक्ष्मी तडलाक्षाङ्घ्रिक्षश्रीर्पक्षपक्षे क्षेमाङ्ग्रह सर्वेषां श्रीरङ्गेशाय मङ्गलं श्रीकान्ताय देवाय कल्याणनिधेतिनां श्रीवेङ्कटनिवासाय श्रीनिवासाय मङ्गलमस्तु। श्रीधनकस्तूरी वासनाथ श्री हस्तिगृणाथाय देवराजाय मङ्गलं। कमलाकुचकस्तूरी कृतलाङ्गितपक्षे यादवाद्रिनिवासाय सम्पत्पुत्राय मङ्गलं। सुस्मिताय सुनासाय सुन्दरे सुदृशे प्रिय सुलोड किरीटारङ्गराजाय मङ्गलं। मङ्गलं कोशलेन्द्राय महनी गुणाधे चक्रवर्ती तनूजाय सार्वभौमाय मङ्गलं। श्रीमद्गोपाल बालाय गोदावरी श्री सत्य सहिताय गुणदेवाय मङ्गलं। नीलाचल निवासाय नित्याय परमात्मने सुभद्रा प्राणनाथाय श्री जगन्नाथाय मङ्गलं। श्रीमते गोविन्दाय मङ्गलं। नन्दन हेतवे
आमा बसेर खिच्नु, परिक्रमा गर।
श्रीमन् महाभूतपरे श्रीमती राजाय मङ्गलं। तुला साम्राज्य करवै शालिनी गुरुवै रङ्गराजाय मङ्गलं मङ्गलं। पुनः मेषार्द्र सम्भवं विष्णु मंडले श्री मंगलाशासन परैमदाचार्य पुरोगमैः सर्वैराचार्यैः सत्यतायास्तु मङ्गलं। नित्यश्रीर्नित्यमङ्गलं। श्री भगवान को, श्री लक्ष्मी भगवान को, रंगमन्नार भगवान, रामचंद्र भगवान को, श्री मुक्तिनाथ भगवान को, श्री बद्रीनाथ भगवान को, श्री मुक्तिनाथ भगवान को, श्री जगतगुरु भाष्यकार रामानुजाचार्य स्वामी महाराज को, समस्त पूर्वाचार्यहरूको, समस्त आल्वाचार्यहरूको, समस्त भक्त भागवत वृन्दको अन्नकूट महोत्सवको, अन्नकूट महोत्सवको, श्री चाँगो नारायण भगवानको, आजको दिव्यानन्दको, समस्त भक्त भागवत को श्रीमन जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। भगवान श्री लक्ष्मीनारायण प्रभुको अन्नकूट महोत्सव समस्त यो अन्नकूट महोत्सवमा उपस्थित हुनुभएका हाम्रा समस्त भक्त भागवतोत्तमहरूका श्री चरणारविन्दमा प्रणति गर्दै यस दिव्य अन्नकूट महोत्सवमा पाल्नुभएका हाम्रा श्रीमद् वेद मार्ग प्रतिष्ठापनाचार्य भय वेदान्त प्रवर्तकाचार्य अनेक गुणगण समलङ्कृत समस्त विद्वत आचार्यहरूका श्री चरणारविन्द प्रणति गर्दै र आज यो अति हर्षको विषय छ कि भगवान श्री लक्ष्मीनारायण प्रभुको अन्नकूट महोत्सवमा समस्त नगर निवासी समस्त भक्त भागवतोत्तमहरूको आगमन त भएकै नै छ। त्यहाँमाथि पनि हाम्रो यसै नगरका नगर प्रमुख श्री उपेन्द्र कार्कीज्यू पनि हाम्रो यहाँ उपस्थित भइसक्नु भएको छ भगवानको दर्शनका लागि। र त्यस्तै हाम्रो उपमेयर शान्ता थापाज्यू हाम्रो मध्यमा उपस्थित भइसक्नु भएको छ भगवानको दर्शन गर्नका लागि। र उहाँहरू श्री स्वामीजी महाराज ल श्री स्वामीजी महाराज उता तीर्थ बाँड्नु भएको रहेछ। अब उहाँहरूलाई यसो माल्यार्पण गर्ने, उहाँहरूलाई दर्शन सबैले गरिसक्नुभयो भगवानको अन्नकूट महोत्सवको दर्शन सबैको।
श्रद्धेय भक्तवृन्द, श्री स्वामीजी स्वयं तीर्थ वितरण गर्दै हुनुभएको छ। परिक्रमा सबैले गर्ने क्रममा तीर्थ लिएर सबैजना भक्तवृन्दहरू तल सवारी हुनुहुनेछ। तल यो सम्पूर्ण भोग स्वामीजी यो अन्नकूटको 84 व्यञ्जनको भोग सम्पूर्ण तल नै वितरण हुनेछ। फेरि एकचोटि परिक्रमा गर्दा तीर्थ पाइनेछ। तीर्थ लिने, तीर्थ लिएर जाने र तल प्रतीक्षा गर्ने, तल सम्पूर्ण अन्नकूटको प्रसाद तल वितरण हुनेछ। जय श्रीमन्नारायण। तीर्थ सवारी परिक्रमा गर्दा पाइनेछ। तीर्थ सवारी परिक्रमा मार्गमा स्वामीजीहरूले वितरण गर्दै हुनुहुन्छ। अरू सबै जसले तीर्थ लिनुभयो उहाँहरू तल पाल्नुहोला, सबैजना तल परिक्रमा मात्रै गर्ने होला, परिक्रमा नगरी बस्नुहोला।
कहाँ हुन्छ पैसा भएको ब्याग यहाँ 22-25 लाख।
जसले तीर्थ लिनुभयो कृपया
ब्याग राखेपछि त हराउनु मोबाइल ब्याग लाउनु भएर अनि किन राख्नु
उहाँहरू तल पाउनुहुनेछ। तल सम्पूर्ण अन्नको प्रसाद तल पाउनुहुनेछ।
उहाँ हुँदैछ तीर्थ। यहाँ मैले लाइभ गरिरहेको छु। ल ल ल म छ मात्रा दिइहाल्छु, बस्नु है त। होइन पाइन्छ, पर्खिन पर्खिन, यता आउन पर्यो नि।
यता यता सामी यता सामी यता।
खै आएकै छैन।
सही गर्नु जानु है।
बहिनी सन्चै छ, केमा सही गर्नु?
सन्चै छ। के साढे सभाकोमा
उहाँ दिइरहनु भएको छ, जान्छ।
यताबाट आउनु ल, यताबाट। तल बाबा, तल सबै त्यही पङ्कज बस्ने, एउटा प्लास्टिक राख्ने सुक्खा लानलाई, गिलो लानलाई ती पङ्कज बसाल्नुहुन्छ होला।
अहिले त ठाउँै छैन।
खै बसिसक्नुभयो सबैजना?
आँगन त भएछ नि। हो, त्यो यहाँबाट त्यो यही हो कि?
जय श्रीमन्नारायण। कान्छी बहिनी
हो ए कहिले आएको यहाँ?
तिन दिन भयो।
कहाँ छ बसाइ?
हजुर यहाँ बाबुहरू छन् तल, यहीँ पढ्छन् अनि उनीहरूको टाइम भएन कि आफूले नदेखेको, अनि अलिक ढिला भयो।
बसाइ
हजुर आरामै सन्चै। बरु उहाँले यसो उहाँ हुनुहुन्थ्यो नि भजन गाउने, उहाँले यसो भजन गाए त भक्तहरू भुल्लिन्थे नि यसो।
खोइ को
उहाँ हुनुहुन्थ्यो है स्वामीजी, अघि भजन गाउने हुनुहुन्थ्यो त, उहाँले भजन गाए त सबै बसिन्थ्यो।
पुरुषोत्तम? हो कति गर्छौ बाबा।
जय श्रीमनारायण, जय श्रीनाथ। को को आएको? हजुर, को को आएको? ए जय श्री मुक्तिनाथ।
तपाईँको व्यक्तिगत हो कि यो लक्ष्मीनारायण मन्दिरको?
एसआरडी सेवा समूह, एसआरडी सेवा समूह, SRD सेवा समूह, श्री रामानुज दर्शन।
HR D।
Thank you मेरो बाबा। यो अहिलेको पाएको हो? हजुर आराम, हजुर आराम। अघि नै हो, अघि नै देखेँ। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। भन्नु पर्दैन हामीलाई पनि। मलाई के थाहा? मेरो दिदी, मेरो प्राण, हजुरलाई यो कार्यक्रम देख्दाखेरि हजुरको मन के भएको छ?
त्यसको त के सीमा नै छैन।
आज यो दृश्य देख्दाखेरि हजुरलाई कस्तो अनुभव भएको छ?
यो आनन्दको अनुभव नै के भन्नु है, असाध्यै दिव्य छ।
छोरी त्यहाँ गएर त्यो बोरामा पुस्तक मिलाइदेऊ बाबा, त्यति त्यो कपी मलाई देऊ।
आमाजी गर्नु है काम।
म उहाँ 10 गते होइन अरे, 8 गते हो अरे। म उहाँ ए म 10 गते जगन्नाथपुर जान्छु। खै हजुर यता ए
के दादा
यो सबलाई भन्नु त 1100 1100 भनेर सबैलाई, दुईटाको 1100 है। यो एउटा मात्रै लिनुलाई 650। अहिले पछि खाए नि हुन्छ, उठ्छ। दिजु जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।
सबै भोका छन्, आफै भन्नु अब।
श्रीमन्नारायण खै भन्नु भन्नु। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण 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 श्रीमन्नारायण। यो किन गोरा राखा? अलिक पर लैजान न गोरालाई, एउटा दिन न त्यहाँ। श्रीमन्नारायण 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 श्रीमन्नारायण। त्यो ब्यागतिर डट पिन छ? डट पिन, डट पिन पाऊँ त? डट पिन छ भने पाऊँ न। खै रहन्छ यहाँ? छैन यहाँ डट पिन। हजुरले बाबुलाई दिएको हो? दिजु ब्यागमा डट पिन छ कि हेर्नु त? डट पिन, डट पेन हेर्नु न छ भने। हजुरहरूको ब्यागमा डट पिन छ भने दिसेन, डट पिन छ भने दिसेन। डट पेन, डट पेन जयश्री स्वामी, डट पिन छ ब्यागमा? डट पिन, डट पिन क्या? कलम, कलम, कलम ब्यागमा कलम छ? खै छैन यहाँ। माताजीहरू बस्नुहोस्, नअटेको फेरि अर्को राउन्डमा बस्नुहोस्। ए साइन गर्दै पास गर्दै गर त, त्यहाँ पल्टाउ त। त्यो श्रावण सभाको हो, साइन गर्दै पास गर्दै गर। लाइनिङ कोरिदिनु पऱ्यो, ल लाइनिङ कोर्नु पऱ्यो। खै घुमाउनु न, घुमाउनु न सबलाई। त्यहाँ कसले नि बस्दैन, बस्दैन के मान्छे। घुमाउनु, उहाँले रोक्नुहुन्छ, ठाउँ रोकिदिनु है उहाँलाई, उहाँको ठाउँ रोकिदिनु, मान्छे बस्न नदिनु है। यहाँ ठाउँ रोकिदिनु, मान्छे बस्न नदिनु है। ल जानु, नल्याउन्जेल घुमाउनु। ल म यो यहाँ राख्छु, तपाईँको कोही बस्दैन, नदिनु है अरूलाई बस्न, बस्न नदिनु है। ल ल ल सबलाई दुइटै 1100 1100, यो प्रेसको पैसा मात्र भन्नु है, सबलाई डुलाउनु। आइसो न, मेरो हजुरसँग कति काम छ, त्यो मुस्तीदानको नि मिलाउन छ हजुर। मन्दिर आइसो। अनि हजुरको किन फेसबुक ब्लक गरेको हो नि? आएर म खोलिदिन्छु, कम्प्युटरबाट खोल्नुपर्छ अहिले, कम्प्युटरबाट खोल्नुपर्छ, लिएर आउनु मोबाइल। श्रीमन्नारायण
श्रीमन्नारायण नारायण
नाच, श्रीमन्नारायण श्रीमन्नारायण अहिले श्री डाँछी थली लक्ष्मीनारायण भगवानको सन्निधिमा आज भगवानको अन्नकुटको दर्शन हजुरहरूले दर्शन गर्न सक्नुहुनेछ। भगवानको अन्नकुटको दर्शन
मैले भरे हाम्रो आएर हेर्दाखेरि म सेयर गर्थेँ, हाम्रो आएन भने
बोलेको नि आयो, बोलेको नि आयो।
हिँड्नु त बाटो अलिकति खालि पैसा भोक लागिसक्यो।
अहिले हामी श्रीलक्ष्मीनारायण भगवानको सन्निधिमा अहिले हजारौं हजारौं भक्तहरू अन्नकुटको 56 भोग 84 व्यञ्जनमा भक्तहरू बस्नु भएको छ प्रसाद लिनलाई। अहिले यहाँ खचाखच बस्ने ठाउँ पनि छैन। भक्तहरूले जहाँ पनि बसेर भगवानको लक्ष्मीनारायण भगवानको 56 भोग अन्नकुटको दर्शन गरेर प्रसाद लिनको लागि बस्नु भएको छ। हेर मोजा खोल्न पर्यो। प्रसाद आयो है प्रसाद। ए पानी ट्याङ्की माथि बसेको नबसिस् प्लिज, पानी ट्याङ्की हो नबस्नुहोस्।
यहाँबाट थापेर
दिदी एउटा झोला मलाई ल्याइस्यो न।
यहाँ दुईजना हुनुहुन्छ, यहाँ भक्त शौचालय शौच जानुभएको छ पक्ष यहाँ
त्यो टपरी खाली हो भने ल्याउनु न एउटा। ए मलाई अलिकति दिस्यो न। हुन्छ एउटा यहाँ
शौच जानुभएको छ, थापिदिन्छु अलिकति दुईजना।
झोला ल्याउनु न एउटा झोला, उ त्यो झोला खाना ल्याउनु न।
अब यहाँ हुन्छ
झोला छैन
होला छैन, ऊ सबैको भरे बाँकी ल्याएकै छैन, ऊ जे भरे छैन। अनि यहाँ माथि बस्दै मिल्ने कि नमिल्ने सम्झे यहाँ
मलाई दिस्यो अलिकति।
मिल्दैन। दिदी अलिकति जान्छु।
झोला भए ल्याउनु न ब्यागमा एउटा झोला छ, एउटा झोला भए ल्याउनु। मलाई यहाँ थप्नु है, प्लास्टिकै रहन्छ होइन। बल्ल बल्ल एउटा भेटाएर ल्याएँ, छैन ब्यागमा। मेरो भामा गएँ थाप्दै हाल्दै गर्ने अब। आमा एउटा झोला भए दिन्न, प्लास्टिक झोला एउटा भए दिन्न। छ होला ब्यागमा, हेर्नु न एउटा प्लास्टिक झोला, प्लास्टिक झोला हेर्नु न, हेर्नु एउटा हेर्नु न होला क्या। हुन्न च्यात्यो भने कहाँ हुन्छ? आमाजी एउटा प्लास्टिक झोला होला त्यहाँ, छैन प्लास्टिक झोला? उहाँ दिदीलाई चाहियो। यो झोलामा के छ? के मोजा हो? दिनु न प्लास्टिक झोला एउटा। दिजु एउटा प्लास्टिक झोला भए दिसेन, त्यो ठुलो झोला हाल्छ त्यो मलाई दिसेन। एकान्छी एउटा प्लास्टिक झोला भए खना न छोरी। हजुर ए अनि किन अघि आउनु भयो होला, के छुट्या त? अब आउनुहुन्छ आउनुहुन्छ। हजुर कहाँ जान लाग्छौ? हेर्छु न यो मोजा लाएर हिँड्न नहुने ल यसो उताबाट आउनु, उताबाट। बाबु जय श्रीनारायण।
एउटा गिलास ल्याउनु त बाबु, अब एउटा दुईजनालाई क्या। हेर यो हिँड्न हुँदैन नि मेरो प्रभु। त्यहाँ तिम्रो खनाउ न आफूलाई थाप्नलाई एउटा, ए आफूलाई चाहिँ थाप राख भने एउटा। भयो आजको काम भयो तिम्रो उमासँग, उमा दिशा काम भयो। ए ल ल। अहिले हामी डाँछी थली नजिकै लक्ष्मीनारायण भगवानको सन्निधिमा छौँ। यहाँ भगवानको 56 भोग अन्नकुटको दर्शन भइरहेको छ। हजुरले धेरै भक्त भागवतहरूको दर्शन पनि गर्न पाउनु भएको छ। र यहाँ 56 84 व्यञ्जन, 84 व्यञ्जन 56 भोग, 84 व्यञ्जन 56 भोगको दर्शन भइरहेछ। अब त्यहाँबाट हिँड्न बन्द गर्नु आमा, हिँड्न बन्द गर्नु पर्यो, बस्नु पर्यो। अब हिँड्न बन्द है, हिँड्न बन्द। आमा अहिले आएपछि मागिस् आउँछ, अहिले दिन आएपछि यो आएको छैन बाबु भन्न पर्यो नि आमा। मैले आएन, यही अलिकति बिर्स्यो न। अब अघि न बाँड्नु पर्छ नि त, माग्नु पर्छ नि त। हजुरले किन नथाप्या दिदी? हजुरले किन नथाप्या?
कहाँ बसेर खाने?
सुक्खा सुक्खा थाप्या हुन्छ नि।
बच्चालाई आरती आएर भए खान बसेको मैले खाने।
गिलास लाउनु, गिलास।
त्यो पत्ता यहाँ ल्याऊ,
मलाई पनि एउटा
यहाँ राखिराख, म दिनु पछि। जाऊ तिमी बाल्टी लिएर आऊ अरे भित्रबाट, मलाई होइन चाहियो।
है। त्यहाँ सुक्खा सुक्खा डबल थाप्नु पर्यो, सुक्खा सुक्खा मात्रै हाल्न पठाइथ्यो है नानु, सुक्खा सुक्खा मात्रै भन्नु है। ए दाइ यहाँ मेरो लागि सुक्खा सुक्खा मात्रै भन्नु है, गिलो होइन, सुक्खा चिज मात्रै हाल्न पठाउनु। बस्नु, आउनु आउनु, बस्नु न तपाईँ। तर यो डबल थाप्नुपर्छ यहाँ बस्नेले, थाप्नुहुन्छ कि नै? सुक्खा डबल यसमा थाप्नुपर्छ यहाँ बस्नेले।
किन?
म मेरो लागि थापे हो नि त।
ए भइहाल्छ, हजुर हजुर बस्नुहुन्छ, तपाईँ बस्नु,
बस्नु हजुर, बस्नु, म उता बस्छु, बस्नु क्या, बस्नु बस्नु, म त्यहाँ बस्छु, बस्नु।
हजुर
यहाँ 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 हाल्दैछु।
जय श्रीनारायण। अहिले हजुरहरूलाई हामीले जय श्रीनारायण। अहिले हामीले हजुरहरूलाई लक्ष्मीनारायण भगवानको थलीको डाँछीको लक्ष्मीनारायण भगवानको सन्निधिको मन्दिरको अन्नकुटको दर्शन गराइराखेको छ। यो यहाँ अहिले 1000 भन्दा बढी भक्त भागवतहरूको सहभागिता छ र अहिले यहाँ 84 व्यञ्जन 56 भोगको प्रसाद भइरहेको छ। जय श्रीमन्नारायण।
धेरै भयो यो आएन ऊ आएन नभन्ने।
स्वामीजीको बाहुलीबाट जे पाइन्छ त्यही धेरै हो।
उयो अघि बाँडेको चिज हो यहाँ,
ए अघिकै हो यो त।
यो त बाँडिसक्यो भन्नु
सेलरोटी किन यताबाट हिँड्ने हो र हजुर? ए राम, के थाहा त अब।
प्रसाद आउँछ यहाँ, प्रसाद आउँछ। अब उयो हो सबैलाई अघि आइसकेको छ।
स्वामीजीको बाहुलीबाट अहिले 56 भोगको लक्ष्मीनारायण डाँछी लक्ष्मीनारायण भगवानको सन्निधिमा जहाँ एक साल अगाडि मात्रै भगवानको प्रतिष्ठा भएको थियो, यहाँ अहिले भगवानलाई 56 भोग 84 व्यञ्जन भगवानलाई आज अन्नकुटको आज पूर्णेको दिन भगवानलाई भोग लगाएर यहाँ 1000 भन्दा माथिको भक्त भागवतहरूले प्रसाद प्राप्त गरिरहनु भएको छ, प्रसाद दिँदै हुनुहुन्छ आनन्दपूर्वक। हजुरले यसै श्री रामानुज दर्शन सेवा समूह एसआरडी सेवा समूहको फेसबुक पेजलाई लाइक गरेर सेयर गरेर धेरै भक्त भागवतलाई दर्शन गराउनको लागि हामी हजुरलाई विनम्र अनुरोध गर्दछौँ। जय श्रीमन नारायण। दिदी यहाँ एउटा ओछ्याउने कुरा ल्याइछ न, चिसो आयो। ऊ त्यही डोरम्याट भए नि ल्याइछ न,
ढोका बन्द छ, पछाडिबाट छ हजुर।
डोरम्याट भए नि हुन्छ ल्याइछु। होइन म यहाँ बस्छु, ल्याइछु न, यहाँ लातो तातो ल्याइछु त। होइन मलाई उति डोरम्याट दिन्छु न एउटा होटल। यो खोलिछ त, यो खोलिछ त, त्यहाँ पनि बसाल्ने रे।
आउने बाटै हुँदैन फेरि।
अघि है
यहाँ पनि लाग्दैन।
अब तिमीले गाली खान्छौ खान्नौ, त्यहाँ ढाउ खान पाइएन भने
यहाँ ढोका नखोल्ने भनेर आज्ञा भए हो, को आउने र ल, नत्र म उठिदिन्छु।
म महारानी आइरहेको छु। अनि
ल म खोलिदिन्छु। जय श्रीमन नारायण। अहिले हामी डाँछीको थलीको श्री लक्ष्मीनारायण भगवानको सन्निधिमा जहाँ एक वर्ष अगाडि जहाँ भगवानको प्राण प्रतिष्ठा भएर यहाँ भव्य भगवानको सन्निधिमा आज भगवानको 56 भोग 84 व्यञ्जनको प्रसाद भोग लगाइराखेको छ।
हजुरहरूले यो प्रसाद पाउनको लागि यही फेसबुकलाई सेयर गरेर यसलाई लाइक गरी यसलाई सेयर गरेर धेरै भक्त भागवतलाई दर्शन गराउनलाई हार्दिक अनुरोध गर्दछु।
हो त, अरूले चिन्न छोडिसके अब भन्नु त होइन।
चुकुल खोलेर टपरी थाप्नु न स्वामीसँग। ल ल खोल्नु खोल्नु खोल्नु।
स्वामी मलाई रेडीमेड हालेर ल्याइदिनु है टपरीमा।
आमै अझै
ए कहाँ यसरी बस्न पाइयो त दिदी?
हजुर
बर्बाद भइहाल्छ नि।
जाऊ न अब यहाँ हजुर
अब कहाँ यो यहाँ त हिँड्ने बाटो हो नि त दिदी। अनि अब यसरी बसेपछि अनि कहाँ
अनि हाम्रो मितिनी गइसक्नु है
नगर न बाबु नगर।
हजुरहरूको रङ्गमन्दिर गइसक्यो अरे।
हो
अनि त्यो हामी सधैँ चटनी गर्ने ट्याक्सी लिएर गइसक्यो अरे।
हो।
अनि हजुरको दिदीहरू गइसक्यो
हो हो। ए
दाइहरूकोमा
हो। ए त्यहाँबाट यहाँ आउँदा कति लिनुहुन्छ नि? ए हामी 600 तिरेर आएको। हेर बाबुलाई फोन गर्नुपर्ने रहेछ।
धेरै राम्रो हो यो त, अचारको राजा हो यो।
अचारको राजा।
अचारको राजा हो यो, जसले खायो त्यसले मात्रै जानु हो।
हो रहेछ।
पानी खाने हो नि यसको त, यो त खाने नि पानी हो।
मैले लिएछु अस्ति।
तपाईँ यहाँ बसेको हुन्छ नि दिदी?
हजुर उताको बाटो हिँड्ने हुँदैन? उताको बाटो।
कसैलाई दानु आउँछ, कसैलाई पानी आउँछ, कसैलाई चानु आउँछ, जे आए पनि लिइबस्नुहोस् है।
हजुरहरूलाई अहिले फेरि पछि दर्शन गराउनेछौँ। जय श्रीमनारायण।